काठमाडौँको नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन थालेको भन्दै आन्दोलन गरिरहेकाहरू आफ्नो जित भएको भन्दै खुला सडकमै नाचगान गरेका छन्। नाचगानमा सहभागीहरू कसैले अबिर र खादामाला लगाएका थिए भने कसैले भने अबिर लगाइदिइरहेका थिए। काठमाडौँ महानगरपालिकाले नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन थालेको भन्दै यसअघि यिनै सुकुम्बासीहरू तरबार बोकेर विरोध प्रदर्शनमा उत्रिएका थिए। त्यसबेला नगर प्रहरीलाई आक्रमण गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। तिनै 4 जना हिरासत मुक्त भएपछि खुसियालीमा सुकुम्बासीले नाचगान गरेर रमाइलो गरेका हुन्। त्यसो त काठमाडौँ महानगरपालिकाले अहिले पनि एक साताको समय दिएर सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको छ। तर सुकुम्बासीहरू भने हिरासत मुक्त भएपछि खुसियाली मनाइरहेका छन्। गत मङ्सिर 12 गते थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन जाँदा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे लगायत महानगर प्रहरीमाथि आक्रमण भएको थियो। पाण्डेको टाउकोमा चोट लागेको थियो। अन्य प्रहरी पनि घाइते भएका थिए। त्यस घटनामा संलग्न नारायण परिश्रमी र हुकुम बहादुर लामा सहितका 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। थापाथलीले उक्त घटनापछि महानगरले प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको थियो। उनीहरूमाथि ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव कसुरको मुद्दामा म्याद थप गरेको थियो।